तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छोडेको छ, यही नै मेरो जित हो। शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु। चाहे जतिवटा मुद्दा लगाउनु छ लगाऊ, ज्यान मार्नु छ मार। मैले मेरो व्यक्तिगत जीवनका लागि कहिल्यै केही मागेको छैन र माग्नेवाला पनि छैन। मलाई थाहा छ यदि म राजनीतिमा हुन्न थिएँ भने मैले यो दुःख खेप्नु पर्ने पनि थिएन। र यसलाई लोकतन्त्रको आडमा, गणतन्त्रको आडमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आडमा लुटतन्त्र मचाइरहेकाहरूलाई खबरदारी गर्न रवि लामिछाने कहिले पनि पछि हट्दैन, चाहे जतिसुकै मुद्दा लगाओस्। म प्रक्रियालाई सम्मान गर्दछु। मैले सोचेको थिएँ केही समय अझै विश्राम गरौँ, केही समय शान्त बसौँ, किनभने पार्टीका साथीहरूले जिम्मेवारीपूर्वक आफ्नो बलबुतोले भ्याएसम्म काम गरिरहनु भएको छ। मलाई लागेको थियो शान्त बसौँ, अझै प्रक्रियालाई सघाउँ। तर सरकारले यसको फाइदा उठाउँदै टाउकोमाथि तरबार झुन्ड्याउँछु भनेर एउटा जिल्लाको अदालतमा त मुद्दा समेत एक ठाउँमा त मुद्दा समेत नबुझाएर राखेको छ। यिनलाई लागेको थियो छ होला यसको टाउकोमाथि एउटा तरबार राख्यो भने त यो चुपचाप बस्छ, यो डराउँछ भनेर लागेको छ होला। कुनै पनि बेला शिरमाथि राखेको तरबार खसाल, म थाप्न तयार भएर बसेको छु, म लड्छु। फेरि म कति ठाउँमा मुद्दा लड्दै हिँड्ने, जिल्लै पछि मुद्दा छ, फेरि अर्को मुद्दा, यो देशका चार चारवटा अदालतमा, अब अर्को मुद्दा लगाएपछि पाँचवटा उच्च अदालतमा हाजिर हुनुपर्छ। सम्भव छ?
एकै दिन।
एकै दिन एउटा मान्छे एकै दिन चार ठाउँमा म जानुपर्छ, सम्भव छ? सरकारले छोपे भन्दा त हामी नाङ्गो देखिरहेको छौँ। अब सरकारले छोपेको छ छोपेको छ भन्छ, तिन कुनेले छोपे जस्तो नाङ्गो भइसक्यो, देखिया छैन। सरकारले अर्को पार्टीलाई किन, आफ्नै पार्टीको अर्को चाहिँ प्रतिस्पर्धी नेता छ भने त्यसलाई पनि लसिदेउने हतियार बन्यो।
सिद्धाउने
चितवनका जनताले दुई दुई पटक मत दिएर पठाएका हुन्। त्यो म यहीँ छु, मेरो कन्स्टिट्युएन्सी कसरी खाली हुन सक्छ? सर्वोच्च निकाय हाम्रा लागि, जनप्रतिनिधिका लागि, सांसदहरूका लागि सम्मानित सदन नै हो। सदनको यो सेसनको पहिलो बैठकबाट नै, पहिलो दिनमा नै मैले प्रक्रियागत रूपमा सम्मान्य सभामुख महोदयलाई निवेदन नै दिएको थिएँ कि यो संविधानको कानुनको मकसद यो होइन, यो राजनीतिक प्रतिशोधका कारणले म जन्मनुभन्दा अगाडिको मेरो हजुरबुवाले आर्जन गरेको सम्पत्तिलाई पनि कसुर मानेर, मेरो विवाहभन्दा अगाडि मेरो श्रीमतीको सम्पत्तिलाई कसुर मानेर खालि सांसद पद कसरी निलम्बन गर्न सकिन्छ भन्ने दूषित मनसाय राखी दर्ता मात्र गरिएको, अदालतको ढोकामा टेकाइएको मुद्दाका आधारमा निलम्बन हुनु हुँदैन भनेर मैले आफ्ना कानुनी प्रावधान आफ्नो राखेको थिएँ। अब एउटा मान्छे सधैँ अदालतै जाने, सधैँ झैँझगडै गरिरहने भन्ने हुँदैन। पहिला संसदका विषय संसदबाटै निराकरण गरौँ भन्ने मेरो अभिप्राय हो। फेरि म कति ठाउँमा मुद्दा लड्दै हिँड्ने, जिल्लै पछि मुद्दा छ, फेरि अर्को मुद्दा हुँदा मैले यहीँबाट निरूपण होस् भन्ने अपेक्षा गरेको थिएँ। एउटा कुरामा सम्मान्यजी के सही हुनुभयो भने यसले चाहिँ भोलि प्रतिशोधको रूप लिन्छ है। भोलि यो हतियार प्रयोग गरेर सरकारको सङ्ख्या नै तलमाथि हुन सक्ने सम्भावना हुन्छ भन्नुभयो। मैले उहाँलाई भने त्यसभए आज सदनमा छलफल गरौँ न, एकपटकमा कतिजनासम्मलाई निलम्बन गर्न पाइने हो? किन मुद्दा टेकाइदिए त पुग्यो, मुद्दा टेकाइदिएछ, मुद्दा किनार लाग्न कति वर्ष लाग्छ यहाँ हामीलाई थाहा छँदैछ। सम्पत्ति सोधी फेरि त्यो सरकारले गर्न सक्ने कुरा भयो नि त, सरकारले कसैलाई सोध्नु परेन, किन यो त ट्रायलमै जान नपाइकन उता टेक्यो यता सूचना टाँसियो सक्यो भनेपछि यो त कुनै पनि सरकारले भोलि सरकार परिवर्तन हुँदा सरकारले अर्को पार्टीलाई किन, आफ्नै पार्टीको अर्को चाहिँ प्रतिस्पर्धी नेता छ भने त्यसलाई पनि लसिदेउने हतियार बन्यो।
सिद्धाउने
त्यस कारणले यो मकसद होइन, यो चाहिँ यो अवस्थामा नजाउँ भनेर मैले यहीँबाट यसको समाधान खोज्नुपर्छ भनेर आज सदन यो सेसनको अन्तिम दिन पनि भएको हुनाले म यही प्रक्रियाबाट टुङ्गियोस्, राजनीतिक दलहरूसँग छलफल गरियोस् भनेर पुनः स्मरण गराउनको लागि आएको छु। उहाँ यो राजनीतिक हतियार बन्न सक्ने कुरामा उहाँ सचेत हुनुभयो र यसलाई उहाँले चिन्तित हुनुभयो उहाँले।
चिन्तितै हुनुभयो भन्ने
तर अब यो राजनीतिक रूपमा पनि यसका ऐन अन्य विभिन्न ऐनहरू आकर्षित हुने कुराहरू के हुन् कसो हुन् छलफल गरौँ, कानुनी उपचारका लागि पनि ठाउँ राख्नुहोस् लगायतका सद्भावपूर्ण ढङ्गले उहाँले सकारात्मक रूपमा लिनुभयो र केही छलफल गर्ने प्रयासमा अझै गर्छु भनेर भन्नुभएको छ। यही नै कुराकानी भयो साथीहरू।
भनेको
हस्,
आशावादी हुनुहुन्छ?
आशावादी हुनुहुन्छ।
मैले आशावादी हुनै पऱ्यो। म चितवनका जनताले दुई दुई पटक मत दिएर पठाएका हुन्। त्यो म यहीँ छु, मेरो कन्स्टिट्युएन्सी कसरी खाली हुन सक्छ? म यहीँ छु, म थुनामा पनि छैन। यसो भनेपछि फेरि सरकार थुन्ने कसरी भनेर लाग्ला, फेरि त्यहाँ फेरि अर्को छ, त्यहाँ उता अर्को झुन्डाएर राखेको छँदैछ। म तपाईँहरूलाई एउटा कुरा भनेर जान्छु। म आज धेरै चितवनमा बोल्छु भनेको छु। बिहिबारको दिन म एकजना मान्छे यो देशका चार चारवटा अदालतमा, अब अर्को मुद्दा लगाएपछि पाँचवटा उच्च अदालतमा हाजिर हुनुपर्छ, सम्भव छ?
एकै दिन।
एकै दिन एउटा मान्छे एकै दिन चार ठाउँमा म जानुपर्छ, सम्भव छ?
पर्साको विलम्बलाई कसरी हेर्नु भएको छ?
वर्षाको विलम्बलाई अब तपाईँहरूले कसरी हेर्नु भएको छ? आम जनताले जसरी हेरेको छन्, मेरो हेराइ त्योभन्दा फरक कहाँ छ र?
एउटा चाहिँ तपाईँ केही समय नै यो एउटा मात्र अन्तिममा केही समय तपाईँ भित्रै बस्नु भएको थियो, खासै बाहिर आउनु भएको थिएन, आउनुभयो, यो संयोग मात्रै हो अथवा केही नयाँ प्रयोगको तयारीमा हो तपाईँ?
मैले सकेँ यति नै,
ठ्याक्कै यो समय चाहिँ कस्तो छ भने ठ्याक्कै यो समयको पृष्ठभूमि तपाईँलाई थाहै छ,
मैले त्यसरी केही हेरेको छैन। मैले सकेसम्म कानुनी प्रक्रियाहरू टुङ्गिउन्, मुद्दा कहाँ कहाँ लगाउने हो लगाउन्, त्यो सबै सकेर अनि आउँ भनेर कुरेर बसेको थिएँ। किनभने अदालतलाई पनि सम्मान गर्नु पर्यो, प्रक्रियालाई सम्मान गर्नु पर्यो। त्यसले गर्दाखेरि कतिपय प्रश्नहरू पनि आउला भनेर म कुरिरहेको थिएँ। तर सरकारले त्यसलाई हतियार बनाएर राखेर पर्सा चाहिँ अब हदम्याद कति छ, एक त झुन्डाइराखेको छ, मान्छे लगाएर हालिएको मुद्दा हामीलाई थाहा छैन, हक्दैया छैन, हदम्याद छैन, सबै थाहा छ नि, सब जग जाहेर छ।
झुन्डाइरहेको छ होइन?
सरकारले छोपे भन्ठान्छ, हामी नाङ्गो देखिरहेको छौँ। अब सरकारले छोपेको छ छोपेको छ भन्छ, तिन कुनेले छोपे जस्तो नाङ्गो भइसक्यो, देखिया छैन। मेरो यति मात्र भनाइ हो कि म यो यसका अगाडि पछाडि के कस्ता भए म जान्दिनँ, तर यो किसिमको प्रतिशोध सुहाउँदैन, यो लोकतन्त्रको चरित्र होइन। यस्तो चरित्रले लोकतन्त्रले आफूलाई जोगाउने अथवा यो लोकतन्त्र हो भनेर भन्ने यो अवस्था होइन। यो किसिमको व्यवहार सरकारले नगरोस्, म यति नै भन्न चाहन्छु। बाँकी अब यहीँ छु, तपाईँहरूको माझमा छु, जहिले
त्यो छलफल भएन भने
यहाँबाट
पछि भेटघाट हुन्छ।
के गर्ने?
हुँदै भएन भने अदालत जाने त्यो विकल्प
अदालत जाने कि यहाँ छलफल भएन भने अथवा के गर्ने?
त्यो अन्तिम विकल्प हो, त्यसलाई पहिलो विकल्प बनाउनु हुँदैन, सकेसम्म मिलाउनु पर्ने हुन्छ।
कहिलेसम्म जानुहुन्छ? यो सेसन नै सक्यो, अर्को आउला, अर्को नि सकिएला, कहिलेसम्म कुर्नुहुन्छ भन्ने कुरो हो।
बजेट सेसन आउँछ नेक्स्ट।
कुर्नु पर्यो, के गर्ने? राज्य लागेपछि एउटा व्यक्तिको के लाग्दो रहेछ र? राज्य लागेको छ, कुर्नु पर्यो। धन्यवाद। अन्तिम प्रश्न सकियो।
तपाईँले यसो दृष्टान्तहरू पनि हेर्नुभयो भनेदेखि त्यहाँ नै हो हामीले ऊर्जा लिने भन्ने खालको छ। सो यो जनयात्रा चाहिँ बेसिकली हाम्रा राजनीतिक मुद्दाहरू, यो बीचमा हामीले संसदमा गरेका अनुभवहरू र आगामी दिनमा चाहिँ हामीले खेल्न पर्ने भूमिका कहाँनिर कमजोरी छ, देशले समाधान र सम्भावनाहरू कहाँनिर खोजिया छ भनेर जनताबाटै, किन भन्दा आज हामी चौथो ठुलो दल त भयौँ, तर संसदमा जुन तरिकाले त्यो सङ्ख्याले हामीलाई पेलिया छ त्यो कुरा फेरि जनताले देख्न पनि भएको छ। सो यो चाहिँ जनयात्रा, जनजागरण यात्रा उहाँहरूको सुन्ने पनि मलाई के लाग्छ भन्दा यो जनयात्रा भन्दा त्यो पहिला जस्तो भाषण दिने प्रतिबद्धता गरेर आउनेवाला होइन। यो चाहिँ कस्तो भन्दाखेरि त्यहाँ जाने, आफ्नो कुराहरू पनि राख्ने र त्यसमा चाहिँ हाम्रो कमिटीहरू, हाम्रा प्रदेशको साथीहरूको लागि एउटा कार्यविधि पनि बनाएको छ। सो उहाँहरूले चाहिँ सभापति लगायत हाम्रा यहाँका जिम्मेवार नेताहरूलाई चाहिँ जनता माझसम्म जोड्नको लागि चाहिँ एउटा अभियान हो होइन। र यो अभियान हाम्रो लागि चाहिँ एकदम लामो समयको लागि ड्यु पनि भइसकेको थियो। सो अहिले चाहिँ यो जनयात्राको मैले यति नै निवेदन गरेँ।
अब चितवनबाट पर्सि 23 गते घोषणा भएपछि यो जनयात्रा कता कता जान्छ?
यो जान चाहिँ अहिले चाहिँ हामीले प्रारम्भिक खाका चाहिँ के गरेका छौँ भन्दा सातै प्रदेशमा जान्छ यो। तर सात प्रदेशमा जाँदाखेरि सहरी क्षेत्रमा मात्र होइन कि सभापति लगायत हाम्रा जिम्मेवार नेता, भविष्यका नेताहरूलाई चाहिँ त्यसका आसपासको जिल्लाहरूमा चाहिँ त्यहाँ चाहिँ आमसभा भाषण भन्दा पनि उहाँलाई अलिकति अन्तर्क्रियात्मक हिसाबले त्यो आम नागरिकको पनि कस्तो छ भन्दा हामीले यसो सामाजिक सञ्जाल हाम्रो सङ्गठनको साथीहरूले के भन्नुभएको छ भन्दा सभापतिलाई एकचोटि लिएर आउन, रविलाई त अन्याय नै गरेको छ, हामीले एकचोटि हेर्न पाउन भन्ने खालको त्यसलाई पनि सम्बोधन गर्नुपर्नेछ। सो त्यहाँ चाहिँ अलिकति स्थानीयहरूको कुराहरू सुन्ने, अन्तर्क्रियात्मक हिसाबले अब कति ठाउँमा सुझावहरू लिने पनि, कति ठाउँमा त हामी, म के पनि इमान्दार भएर भन्छु, कति ठाउँमा त हामीप्रति मान्छेहरूको अलिकति तिक्तता छ, अलिअलि सुन्न पनि जाने हामी होइन।
हो।
के भन्दा अहिले नागरिक नै देशको अभिभावक जस्तो पनि भइदिएको छ होइन, अरू कसैलाई देशको माया नै नभइरहेको परिस्थिति जस्तो भइरहेको बेला सो हाम्रो लागि एउटा ऊर्जा लिनलाई, मार्गदर्शन लिनलाई, मार्गनिर्देश लिन जानलाई चाहिँ हामीले यस्तो खालको कार्यक्रम तय गरेको छ। पुरातन शैलीको छैन हाम्रो, एउटा चाहिँ जुन त्यो सम्बोधनवाला छ, तर त्यो बाहेक चाहिँ त्यसको पेरिफेरीका जिल्लाहरूमा जुन अब प्रदेश कमिटीहरूले हामीलाई सुझाव दिन्छ त्यो अनुसार चाहिँ जिल्ला जिल्लामा स्थानीय पालिकाहरूमा चाहिँ जनतामाझ जुन हाम्रो तरिकै हो, फेरि तपाईँहरूले हामी हाम्रो नेताहरूको तरिका हेर्नुभयो भने त्यो लोकली चिया खाँदै चोक चौतारीहरूमा मन्दिरहरू दर्शन गर्दै, सो एउटा चाहिँ सौहार्दपूर्ण देशको शान्तिको लागि, समृद्धिको लागि सुशासन स्थापना र कुशासन अन्त्यको यात्रा पनि हो यो।
यो लाइभ हाम्रै पार्टीका पनि धेरै शुभेच्छुकले, सदस्यहरूले हेरिरहनु भएको हुनुहुन्छ पक्कै पनि। उहाँहरूलाई पनि अलि प्रष्ट हुने गरी के बताइदिनुहोस् भने यस्ता यात्राहरू, जनयात्रा नाम जेसुकै दिए पनि होइन, केन्द्रबाट नेताहरू जाने अनि अभियानहरू चलाउने, तर स्थानीय नेतृत्वलाई चाहिँ विकास गर्नलाई पटक्कै ध्यान नदिने अरू दलहरूको पनि त्यस्तै देखिएको छ। त्यसलाई हामी कसरी चिर्छौँ?
एकदम आभार, यो मेरो लागि एकदमै महत्त्वपूर्ण प्रश्न पनि। अनि म आज तपाईँहरूप्रति पनि आभार छु। हाम्रो नेता सहकोषाध्यक्ष दीपक बोहरा, तपाईँप्रति किन आभार भन्दाखेरि नागरिक सञ्चार, नागरिक मिडिया, नागरिक खोज पत्रिकाको साइटबाट तपाईँहरूले जसरी गरिराख्नु भएको छ, म तपाईँहरूको प्रशंसक पनि हो होइन। र तपाईँको शुभेच्छुकहरू जुन त्यो डेडिकेटेड तपाईँहरूप्रति विश्वास गर्नुभएको साथीहरू सबैलाई पनि म आभार व्यक्त गर्छु। सो तपाईँले भन्नुभएको कुरा हाम्रो लागि के एकदमै महत्त्वपूर्ण भन्दाखेरि नेतृत्व भने अब रासोपाको चुनौती हामी भएको हातमा गर्न मिल्ने नेता मात्र नेता होइन। तपाईँले यसो याद गर्नु भन्दा म त प्रदेश सभादेखि नै के भन्दा जबसम्म स्थानीय स्तरमा स्थानीय नेता जन्मिँदैन तबसम्म यो माथिपट्ट चाहिँ सबै चिज परिचालन हुँदैन। सुदूरपश्चिमका समस्या सिंहदरबारले कसरी देख्छ, त्यहाँको स्थानीयले जे देखाएको छ बुझेको छ त्यो त त्यहाँबाट हो नि। अनि मैले सुरुदेखि नै पार्टीमा हाम्रो नेता दीपक बोरा तपाईँ लगायत हामीले चाहिँ के भन्दा स्थानीयको अपनत्व र स्थानीयको नेतृत्व व्यक्तित्व विकास नभएसम्म केही पनि हुँदैन। अहिलेकै संविधानलाई हेर्न भयो भनेदेखि तपाईँले स्थानीय सरकारलाई जुन खालको बजेट र अधिकार दिइएको छ, संसारको कुनै संविधानले पनि यति अधिकार दिएको छैन हेर्नुहोस्। भनेपछि त्यसलाई चाहिँ हामीले नागरिक स्तरमा जोडेर स्थानीय तहमा चाहिँ स्थानीय अपनत्व भएको आफ्नो ठाउँलाई माया गर्ने सरकारको रूपमा स्थापित हुनुपर्छ भनेर यो चाहिँ हाम्रो लागि नेतृत्व हन्टिङ प्रोग्राम पनि हो होइन। अब यसमा मैले कसरी पनि निवेदन गर्छु भनेर भन्दाखेरि अहिले तपाईँले गत उपनिर्वाचनमा पनि याद गर्नु भने हामीले के चिजलाई सूक्ष्म तरिकाले गरिरहेको थियौँ भन्दा अहिले आम नागरिकहरूको समस्याहरू चाहिँ 51% भन्दा पनि बढी चाहिँ स्थानीय सरकारले नै समाधान गर्न सक्छ कि। नीति निर्माणका कुराहरू त त्यो माथिको त्यो ऐन कानुन के भयो भन्ने कुरा त आम नागरिकलाई सजिलोसँग बुझ्न त सकिँदैन। के अधिकार आछ, बाटो बनाएको छ कि छैन, पानी खान पाएको छ कि छैन भन्ने कुरा जुन त्यो स्थानीय सरकारमा भएको अधिकारहरू छ त्यो पनि एउटा जागरण चाहिँ हो। किन भन्दा अहिले राजनीति कहाँ मिक्स भइरहेछ, धन्न हामी त अलिकति सुगम क्षेत्रका जनप्रतिनिधि हुन पायौँ, क्षेत्रको साथीहरूले बुझ्नु भएको छ, मतदाता आमा बुवाहरूले बुझ्नु भएको छ। तर दुर्गममा मान्छेले वडा अध्यक्षको काम के, मेयरको काम के, सांसदको काम पनि बुझेको छैन। भनेपछि त्यो जागरण कसको काम के हो र जनताले कसलाई जवाफदेही बनाउने भन्ने चिजको यो एउटा अभियान पनि हो। सो तपाईँले अघि भन्नुभयो जस्तो हामी स्थानीय तहमा किन जाँदैछौँ भनेर भन्दा त्यहाँका सम्भावित भविष्यमा आफ्नो ठाउँलाई माया गर्ने। जस्तै म राजनीतिमा आएको मेरो ठाउँ उपत्यकामा भएको व्यथितिलाई बचाउँ भनेर आएको। आज म मधेसमा त्यस्ता नेताहरू जन्मिरहेको देख्छु, सुदूरपश्चिममा त्यस्ता नेताहरू अमरगढीको लागि, उग्रताराको लागि होइन, ग्रेटाको लागि हाम्रो साथी दीपकले त कुराहरू उठाइरहेको हुन्छ नि त। सो यो भावना भएको मान्छे स्थानीय तहबाट जाग्यो भनेदेखि त त्यो अपनत्वले चाहिँ संरक्षण पनि गर्छ र प्रवर्धन पनि गर्छ क्या। सो यो अभियानमा चाहिँ यो कुराहरू पनि समावेश छन्।
अब चितवनमा त शुभारम्भ हुँदैछ, त्यसपछि टेन्टेटिभली कहाँ कहिले हुन्छ भन्ने चितवनमै घोषणा गर्नुहुन्छ कि फरक फरक रूपमा आउँछ त्यसको मिति स्थानहरू?
एकदम आभार, एकदम मलाई आज तपाईँको त्यो प्रश्नहरूले गर्दाखेरि पनि यो कार्यक्रमको लागि अझ परिष्कृत हुने अवसर मिलेको जस्तो लागिरहेछ। म चाहिँ सहभागितामूलक लोकतन्त्रमा विश्वास गर्ने मान्छे भएकोले गर्दा भर्खरै पनि तपाईँले यो सोद्धाखेरि हामी माथि बैठक बसेर आएर एउटा खाका बनाइसकेका छौँ हामीले होइन। हाम्रो टिमले पाएको जिम्मेवारी भने चाहिँ संयोजन गरिदिनु यसको र कार्यविधि बनाउनु भन्नु। कार्यविधिको हाम्रो पहिलो चरणको सकेर अलिकति सहभागितामूलक हिसाबमा आइसक्यो र यसको लागि एउटा समिति गठन गरेर चाहिँ चितवनमा चाहिँ त्यो प्रोग्राम गर्ने, त्यो बिचमा चाहिँ अब हामीले त्यो समितिलाई पूर्णता दिएर आगामी कार्यक्रम चाहिँ मैले देखेको छ। अहिले यसलाई घोषणा चाहिँ म भन्दिनँ आधिकारिक। हामी त्यसपछि मेरो विचारमा गण्डकी र लुम्बिनी चाहिँ हाम्रो पहिलो चरणमा पर्छ होला, तर यसको मूल उद्देश्य भने चाहिँ सातै प्रदेशमा गएर एउटा चक्र चितवनबाट सुरु भएर 7 प्रदेश लगभग 25 जिल्ला जति पुग्ने हाम्रो योजना छ।
यो 7 प्रदेश सिद्ध्याउँदाको समयावधि ड्युरेसन चाहिँ कति जति हुन्छ होला?
आज यो विषयमा पनि राम्रो छलफल के भयो भन्दा मैले चाहिँ 3 महिना जस्तो भनेको थिएँ, तर माथि साथीहरूले, जिम्मेवार साथी हाम्रो सहमहामन्त्री विपिन आचार्यज्यूले चाहिँ के रिक्वेस्ट गर्नुभएको छ भन्दा यस्तो चिज हतार भन्दा पनि डटहरू कनेक्ट गर्दै इम्प्याक्टलाई एसेस गर्दै समीक्षात्मक हिसाबले जाउँ भनेर उहाँले चाहिँ 6 महिना पनि लाग्छ। त्यो चाहिँ हामी के गर्छौँ भन्दा अब यो कार्यविधि पछि बन्ने हाम्रो अरू निर्माणका प्रोसेसहरू हुन्छ नि, त्यसबाट हामी तय गर्छौँ।
निर्माण गर्ने। अब पर्सि 23 गते चितवनमा हुँदैछ, शुभारम्भै त्यहीँबाट हुँदैछ। चितवन र चितवन आसपासका वासीलाई के भन्न चाहनुहुन्छ?
एकदम एकदम म त अब फेरि चितवन उपनिर्वाचन पनि जान पाएको, त्यो रामनगरमा पानी ल्याउने कार्यक्रममा पनि जान पाएको। फेरि चितवन चाहिँ मलाई कस्तो भन्दा अब रवि दाईको पनि क्षेत्र आफ्नो मामा घर जस्तो पनि लाग्छ त्यहाँ होइन। अब त्यो कालिकादेखि लिएर इच्छा कामना, त्यहाँ भरतपुरमा तपाईँको त्यो घुम्ने त्यहाँ सबै एकदम माया पनि गर्नुहुन्छ होइन। र राजनीतिक जिम्मेवारीले गर्दा जानु पनि पाएको छैन होइन। चितवन म कसरी पनि तपाईँ मार्फत निवेदन गरौँ भन्दा परिवर्तन खोजेर दुई दुई पटक सबैभन्दा सर्वाधिक मतान्तरले चाहिँ तपाईँलाई यो राज्यका व्यथितिहरूलाई चाहिँ तपाईँको जहिले पनि झकझकाइरहेको क्षेत्र पनि हो र उद्धार पनि छ। र चितवन अहिले देशको एउटा केन्द्रबिन्दुको रूपमा किन पनि छ भन्दा हाइवेले गर्दा पनि छ र त्यहाँ जसरी अहिले ग्रो भइरहेछ 77 जिल्लाको प्रतिनिधित्व पनि गर्छ होइन। र चितवनले आँट गरेकै भएर त आज संसदमा चाहिँ त्यो।